हिजो अस्तिको दिन घटेको घटनाको बारेमा थोरै हाम्रो धारणा सार्वजनिक गर्न चाहन्छु। सुनसरीको देवानगञ्ज र कप्तानगञ्जमा भएको दुःखद घटनाप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटनामा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल विविधता र सहिष्णुता र सामाजिक सद्भावको आधारमा बनेको राष्ट्र हो। कुनै पनि घटना वा विवादको समाधान हिंसा, तोडफोड, आगजनी वा प्रतिशोधबाट हुन सक्दैन। यस्ता कार्यले निर्दोष नागरिकहरूलाई पीडा दिने, समाजमा अविश्वास बढाउने र राष्ट्रिय एकतालाई कमजोर बनाउने काम मात्र गर्छ। त्यसैले सम्पूर्ण नागरिक, सबै समुदाय, राजनीतिक दल, नागरिक समाज र सरकारवाला पक्षहरूलाई अत्यन्त संयमित अपनाई शान्ति, सद्भाव र आपसी विश्वास कायम राख्न उज्यालो नेपाल पार्टी हार्दिक अपिल गर्दछ। साथै घटनाको सत्य तथ्य सार्वजनिक गर्न, पीडितलाई न्याय सुनिश्चित गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन उच्चस्तरीय स्वतन्त्र न्यायिक आयोग तत्काल गठन गर्न नेपाल सरकार समक्ष हामी जोरदार माग गर्दछौँ। यस कठिन घडीमा सबै पक्षलाई जिम्मेवारीपूर्वक प्रस्तुत हुन, अफवाह र उत्तेजनाबाट टाढा रहन तथा सामाजिक सद्भाव र राष्ट्रिय एकताको रक्षा गर्न पुनः हार्दिक आग्रह गर्दछु। धन्यवाद।